दर्शकवृन्द, सरकारले यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराको साथ असार 15 गते 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन गइरहेको छ र केही बेर अगाडि हामीले राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव चितवनको बछौलीबाट प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उच्च पदस्थ व्यक्तिहरूबाट शुभारम्भ भएको प्रत्यक्ष प्रसारणमा जोड्यौं। अब नाकले आयोजना गरेको राष्ट्रिय धान दिवसको थप जानकारी दिनको लागि यति बेला हाम्रो खबरदाता रेखा श्रेष्ठ ललितपुरको खुमलटारबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। रेखा, आज असार 15 गते धान दिवस, अहिले त्यहाँको अवस्था के कस्तो छ, त्यहाँको चहल पहल कस्तो छ, धान रोपाईको अवस्था के कस्तो छ, विस्तृत रूपमा जानकारी गराउनुहोस्। धान रोपाईको अवस्था कस्तो छ, विस्तृतमा जानकारी गराउनुहोस्।
शान्ति, अहिले हामी खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान केन्द्रको परिसरमा छौँ र आज असार 15 गते राष्ट्रिय धान दिवस र रोपाईको महोत्सव पनि हो र आजको दिन एउटा रोपाईलाई महोत्सवको रूपमा पनि लिने गरिन्छ। तपाईले अहिले देखिराख्नु भएको छ दर्शकवृन्द, यहाँ धान रोपाई भइराखेको छ। लाठे र रोपारहरूको पनि घम्साघम्सी
राइस ट्रान्सप्लान्टरद्वारा पनि रोपाइँ कार्य सुरु भइराखेको छ। र यो राष्ट्रिय धान दिवस केवल दिवसको रूपमा नभएर एउटा महोत्सवको रूपमा पनि लिएको छ र यो दिवसले, यो महोत्सवले एउटा सांस्कृतिक, धार्मिक, आर्थिक
एउटा सांस्कृतिक, धार्मिक, आर्थिक रूपलाई पनि समेटिएको छ।
केही समय अगाडि र यो रोपाइँ नेपालमा कहीँ धेरै वर्षातले गर्दाखेरि राम्रोसँग खेतीपाती गर्न नसकेको अवस्था छ भने कहीँ सुक्खा पानी नपर्नाले यहाँको धानको बिउहरू सुकेको भन्ने गुनासोहरू पनि आइराखेको छ।
सुक्खा
र कतिपय किसानहरूको गुनासो के छ भने धान रोपाइँको यो असारको आधा आधीतिर आइसक्दा पनि भने जस्तो बिउ
जस्तो बिउहरू नपाउनु र भने जस्तो मलखादहरू नपाउने समस्या
लिएर खेतीपाती गर्नुपर्ने अवस्था पनि रहेको छ। र यहाँ हामीले देखिराखेका छौँ विभिन्न सङ्घ संस्थाका कार्यकर्ताहरू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो केही समय अगाडि र यहाँ कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो, राष्ट्रिय योजना आयोगको सदस्यहरूको पनि उपस्थिति थियो र सांस्कृतिक संस्थानका महाप्रबन्धक लगायतका विभिन्न कलाकारहरूको पनि उपस्थिति रहेको थियो। र आजको यस धान रोपाइँमा केवल कृषक मात्र नभएर नेपालमा बस्ने दाजुभाइ मात्र नभएर विदेशी दाजुभाइ दिदीबहिनीहरूको समेत उपस्थिति हामीले उल्लेख्य मात्रामा देखेका थियौँ। ब्याङ्कक थाइल्यान्डतिर बस्ने दाजुभाइ पनि एउटा आफ्नो पर्वको रूपमा यो धान रोपाइँ कार्यक्रमलाई एउटा सम्पन्न रूपमा, सभ्य र भव्य रूपमा मनाउनको लागि, त्यतिको लागि पनि नेपालमा बसेर एउटा नेपालको माया, एउटा पर्वको संरक्षणको लागि पनि उहाँहरूले एउटा जागरुकता देखाएको पनि हामीले देखेका थियौँ। र आजको यस धान दिवसमा विभिन्न समस्याका बावजुद पनि कृषकहरू आफ्नो खेतमा दही चिउराको साथमा रमाउँदै खेल्दै रोपाइँ गरिराखेका पनि हामीले देखेका थियौँ। आज यो धान रोपाइँमा विशेष गरी कृषक दाजुभाइहरू
कृषक दाजुभाइहरू घरमा भन्दा पनि खेतबारीमा व्यस्त देखिन्छ र यो व्यस्तता सँगसँगै हामी एकजना सरसँग कुरा गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद म्याम।
यहाँको परिचयबाट सुरु गरौँ न।
नमस्ते, म रोहित सुवेदी, सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरबाट आज यो राष्ट्रिय कृषि अनुसन्धान विज्ञान प्रतिष्ठानले आयोजना गरेको रोपाइँ विशेष कार्यक्रममा हामी यो धान दिवसलाई अझ सांस्कृतिक हिसाबले पनि सँगसँगै जोडौँ भन्ने हिसाबले सांस्कृतिक संस्थानको तर्फबाट एउटा यो असारे गीत, असार सम्बन्धी विभिन्न गीतहरू लिएर हामी यहाँ उपस्थित भएका छौँ। र भर्खर मात्र दुई तरिकाले, एउटा परम्परागत शैलीबाट अथवा प्रत्यक्ष रूपमा मानिसहरूले धान रोपेर, हातले रोपेर त्यो काम भइरहेको छ भने अर्कोतर्फ मेसिनबाट एउटा आधुनिक प्रणालीबाट पनि कृषि दुई तरिकाले यहाँ सँगसँगै भइरहेको देख्न सक्छौँ। र हामीले यहाँ केही असार सम्बन्धी एकदम राम्रो मिठो गीतहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ।
एउटा गीत गाइदिन सक्नुहुन्छ असार सम्बन्धी?
बाबा रज्यूको नि त्यो गैरी खेत, बाबा रज्यूको नि त्यो गैरी खेत, सुन चेली भेटी ढुकुर लुक्ने बिउ, ढुकुर लुक्ने बिउ हो हो हो, सुन चेली बेटी ढुकुर लुक्ने बिउ। हस्, thank you. अलिकति यो रोपाइँ खेलेको भएर।
हजुर, यहाँ चाहिँ एउटा सांस्कृतिक राष्ट्रिय नाचघरबाट पनि आएको भनेर भन्नुभयो।
हजुर, हजुर हजुर।
यो पर्व हुन त एउटा महोत्सवको रूपमा पनि लिन्छ, यहाँले चाहिँ एउटा संस्कृतिलाई पनि जोड्नुभयो। यहाँ एकछिन अगाडि नाच पनि भइराखेको थियो होइन, विभिन्न बाजागाजाका सहित। यो उद्देश्य चाहिँ अझ प्रश्न पारिदिनुहोस् न।
उद्देश्य आफैमा प्रश्न छ। अब कस्तो भइरहेछ भने अहिले सबभन्दा चिन्ताको विषय के छ भने
एउटा संस्कृति हराइरहेको छ, युवाहरू विदेश पलायन भइरहेको छ अथवा गाउँको मान्छेहरू तराई अथवा अलिकति सुखभोग गर्नको लागि सहर केन्द्रित भइरहेको अवस्थामा गाउँमा सबै खेत बाँझो अवस्थामा र त्यो कल्चरमै सँगसँगै त्यो मान्छेहरूसँगै
मान्छेहरूसँगै त्यहाँको कल्चर पनि हराइरहेको अवस्थामा हामीले सांस्कृतिक
संस्थानको महाप्रबन्धक भएर आइसकिसकेपछि उहाँले यो धान दिवस मात्र नभएर हरेक पर्वहरू अथवा हरेक चाडहरूलाई सँग हामी सांस्कृतिक संस्थानको तर्फबाट हामी कुनै न कुनै उद्देश्यले अथवा संस्कृतिको माध्यमबाट हामी त्यो पर्वसँग पनि हामी प्रत्यक्ष रूपमा जोडिनुपर्छ भनेर उहाँले त्यो प्रस्ताव अथवा त्यो उद्देश्य राख्नुभएको छ र सोही अनुसार हामी यहाँ आयौँ
अनुसार हामी यहाँ आयौँ र धान एकातिर यो कृषिको काम भइराख्यो भने हामीले त्यसलाई अलिकति रमाइलो पनि र एउटा कृषि त्यो संस्कृतिको माध्यमबाट पनि अझ रमाइलो गर्ने उद्देश्यले यो
र पूर्व तयारी अलिक व्यापक तयारीका साथ हामी यो स्थानमा अथवा देशको कुनै पनि स्थानमा यस्ता कार्यक्रमहरूसँगै हामी जोडिने त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
यहाँहरूले विभिन्न ठाउँहरूमा भनिसक्नु भएको छ होइन, आफ्नो संस्कृतिको जगेर्ना गर्नको लागि पर्व मनाउने सँगसँगै संस्कृति जगेर्ना गर्न पनि लागि परिराख्नु भएको छ। यो तपाईँहरूको अभियान जस्तै भनौँ होइन, जुन सराहनीय पनि छ, यो तपाईँहरूको यो अभियान चाहिँ कति समयदेखि चलिराखेको छ?
अभियान त सांस्कृतिक संस्थानको उद्देश्य भनेकै देशको कला र संस्कृतिको संरक्षण गर्ने अथवा त्यो ठाउँमा गएर त्यहाँ स्थानीय स्तरमा भएका प्रस्तुतिहरूलाई हामीले एउटा अनुसन्धान गरेर जस्ताको तस्तै लिएर आएर त्यसलाई तयारी गर्ने र प्रस्तुत गर्ने हाम्रो उद्देश्य हो। सोही अनुसार यो 2016 सालमा एउटा राष्ट्रिय नाचघरको रूपमा सांस्कृतिक संस्थानको राष्ट्रिय नाचघरको रूपमा जन्म भयो र 2029 सालदेखि निरन्तर सांस्कृतिक संस्थानको रूपमा त्यो काम गर्दै अहिले यहाँसम्म आइपुगेको छ।
हामीले यसभन्दा अगाडि सांस्कृतिक संस्थानको 50औं स्वर्ण जयन्ती पनि भव्य रूपमा मनायौँ र त्यसपछि अझ धेरै बाक्लो रूपमा हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। र यसपालि चाहिँ हामीले माटोको गीत भनेर भर्खर मात्र अस्ति असार 5 गते हामीले 13वटा श्रृङ्खलाहरू एकदमै त्यो टिपिकल प्रस्तुतिहरू त्यहाँ धान नाच पनि थिए होइन, स्थानीय स्तरबाट देशका विभिन्न जिल्लाहरूबाट त्यहाँका ती समुदायहरू त्यहाँका जाति विशेषले गर्ने खालका ती नाच्ने अथवा ती प्रस्तुत गर्ने ती उहाँका प्रस्तुतिहरूलाई हामीले त्यही स्थानीय स्तरबाट सांस्कृतिक संस्थानमा ल्याएर हप्ताको 2 दिन शुक्रबार र मङ्गलबार गरेर हामीले 13वटा प्रस्तुति सम्पन्न गऱ्यौँ। यो यसमा चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणा र पर्यटन बोर्डको सहयोगमा हामी सांस्कृतिक संस्थानले यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसमा पनि त्यो कार्यक्रम एउटा इन्डोरमा सांस्कृतिक संस्थानको हलभित्र थियो भने अहिले हामी बाहिर पनि जानुपर्छ भनेर यो कार्यक्रम यसरी बाहिर लिएर आएका छौँ। यो धेरै पहिलादेखि 2016 सालदेखि नै यो काम निरन्तर चलिरहेको छ म्याम। हस्, thank you ma'am.
हुनुहुन्थ्यो राष्ट्रिय नाचघरका व्यक्तित्वसँग पनि हामीले कुराकानी गऱ्यौँ र आज असार 15 को समय हो र असार 15मा राष्ट्रिय धान दिवस मनाउनुका साथसाथै रोपाइँ महोत्सव पनि चलिराखेको छ र आजको यस रोपाइँ कार्यक्रममा विभिन्न कृषिसँग आबद्ध सङ्घ संस्थाहरूसँग पनि हामीले कुराकानी गरिराखेका छौँ र यसै सिलसिलामा अब हामी एकजना